हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अख्तियारले अध्यागमन विभागमा छापा मारेर मानव तस्करको एउटा जालोलाई त्यहाँबाट पक्राउ गरेर बयान लिइरहेको छ। मानव तस्करका त्यहाँका नाइके अध्यागमन प्रमुख तीर्थराज भट्टराई सहित केही कर्मचारीलाई पक्राउ गरिएको छ। तर यो जालो त्यही प्रमुखसम्म मात्रै सीमित नभइकन त्यो जालो गृहमन्त्री, गृह मन्त्रालय र गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म पुगिसकेको छ। हाम्रो देशमा सही नियत र सही नीतिका मान्छेहरू कहिले पनि पदमा र ठाउँमा पुग्न सक्दैनन्। निज तीर्थराज भट्टराई योभन्दा अगाडि धेरै नै विवादित मान्छे हुन्। उनी भूकम्प ताका तिरपाल भ्रष्टाचार काण्डमा पनि मुसिएका मान्छे हुन्। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनी राष्ट्रिय परिचय पत्र ठेकापट्टा घोटाला काण्डमा पनि मुसिएका हुन् र उनी अनैतिक काम गरेर मोरङको प्रमुख जिल्ला अधिकारीबाट पनि निष्कासित भएका मान्छे हुन्। र यस्ता भ्रष्ट र कुनीति र भ्रष्टाचारीका नाइकेलाई गृहमन्त्री रमेश लेखकले अध्यागमन प्रमुख बनाएर अध्यागमन विभाग एयरपोर्टमा पठाएका हुन्। देशमा राम्रा चरित्र र चरित्रवान र योग्य मान्छेहरूको कुनै पनि कदर छैन। हाम्रो देशमा जो मान्छे भ्रष्टाचारी छ, जसले बिचौलियाहरूसँग सम्पर्क स्थापित गरेर कमिसन र पैसाको थुप्रो लाउन सक्छ र जसले आफूले गरेको कमिसन मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्म पुर्याउन सक्छ, त्यही मान्छे योग्य हुन्छ। जसले सुटकेसमा करोडौँ रुपियाँ भरेर मन्त्री, प्रधानमन्त्रीसम्म पुग्न सकु, त्यही मान्छे योग्य हुन्छ। साथीहरू, देशको गृहमन्त्री नै मानव तस्करको जालो र मानव तस्करको र्याकेटको नाइके भइसकेपछि देशमा शान्ति सुरक्षाको अवस्था के हुन्छ? आफै मानसिक रूपले तस्करको नाइके भएका यस्ता डाकाहरूलाई हामी गृहमन्त्री मानेका छौँ। हामीहरूले मत दिएर जिताएका मान्छे हामी नेपाली जनताको मतको योभन्दा ठुलो अपमान र योभन्दा ठुलो अपहेलना के हुन्छ? साथीहरू, आदर्शका र नैतिकताका कुरा गर्ने यी डकैत, डाका र मानव बेचबिखन तस्करका नाइके यी रमेश लेखकले आजभन्दा 10 दिन अगाडि कोशी प्रदेशमा सुरक्षा निकायको बैठकमा अभिव्यक्त गरेका यी भनाइहरू सुनिदिनुहोला।
हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिरहेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिने।
साथीहरू, माननीय भ्रष्टाचारका नाइके र मानव तस्करका नाइके यी मन्त्री बनाउँदा यी कुपात्र र चरित्रहीन मान्छेको अभिव्यक्ति सुन्नुभयो होला। यी प्रहरीलाई निर्देशन दिइरहेका छन् कि एक महिनाभित्रमा सीमाबाट हुने तस्करी रोकिएन भने त्यसमा कारबाही हुनेछ भनेर। त्यसको 10 दिन पनि नबित्दै यिनी अघिल्ला मानव तस्करका सम्पूर्ण कुराहरूलाई जितेर यी मानव तस्करका प्रमुख नाइके बनेका छन्। यिनले अभिव्यक्त गरेको त तस्कर भनेको हाम्रो गाउँघरबाट जो 1000, 2000, 3000 रुपियाँ भेला गरेर भारतमा गएर केही सामान ल्याएर नेपालमा ल्याएर बेचेर 2-4 पैसा कमाएर परिवारको पेट पाल्नका लागि गरिने मेहनतलाई यिनी तस्कर भन्दैछन्। देशमा हुने तस्करी, उनीहरूका नजरमा हुने तस्करी नै यिनी हुन्। जनतालाई रोजगारी दिन नसक्ने यी भ्रष्टहरूले आफूले गरेर दुःख गरेर खाएको पनि यिनीहरूका नजरमा भ्रष्टाचार हुन्छ। साथीहरू, रमेश लेखकले योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि दिएका अभिव्यक्ति पनि धेरै नै चर्चित छन्। साथीहरू, अहिले आउँ यही अहिलेको भ्रष्टाचार काण्डमा। साथीहरू, यिनीले जति पनि नियुक्ति गरेका छन् सबै कमिसन उठाउन र भ्रष्टाचार गर्नकै लागि। यी विवादित पात्रलाई यिनले अघिल्ला त्यत्रा काण्ड हुँदाहुँदै पनि प्रमुख बनाएर अध्यागमन विभाग पठाएका थिए। त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि कारबाहीमा परेकाहरू।
नरवीर खड्का अधिकृत, विमल पौडेल, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विकास ढुङ्गेल, पीताम्बर रिमाल र सुजन फागोलाई योभन्दा अगाडि तत्कालीन सरकारले कारबाही गरेका व्यक्तित्व हुन्। त्यसमा विमल पौडेल गृहमन्त्रीको सचिवालयमा अहिले कार्यरत छन्। उनी त्यहाँका हर्ताकर्ता हुन् र अर्का हर्ताकर्ता छन् गणेश दत्त ओझा। यी दुईटा मिलेर अध्यागमनमा कर्मचारीहरू भर्ती गर्ने र सम्पूर्ण गृहमन्त्रीको किचन क्याबिनेट चलाउने यी पात्रहरू हुन्। साथीहरू, गृहमन्त्री जस्तो गरिमामय पदमा बसेर आफ्नो बेडरुमसम्म भ्रष्टाचारीहरूलाई र बिचौलियाहरूलाई प्रवेश दिनु र त्यसबाट आफूले कमिसन खानु यो गृहमन्त्रीको कहाँसम्मको नैतिकता हो? यी नैतिकता र आरोपमा राजीनामा दिनुपर्छ भन्दै योभन्दा अगाडि गृहमन्त्री भएका रवि लामिछानेलाई सहकारीको केस लाग्दाखेरि यिनले संसदमा दिएका यी अभिव्यक्तिहरू सुनिदिनुहोला।
माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एक पटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ। विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा।
साथीहरू, आरोप लाग्दैमा ककलले कुन कुन मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिए भनेर यिनी संसदमा हंगामा गरिरहेका छन्। त्यतिखेर रवि लामिछानेलाई आरोप लाग्दै गर्दाखेरि यिनले गरेको जुन संसदमा गरेको हंगामा थियो र जुन संसद अवरुद्ध गर्ने यिनको भूमिका थियो, त्यही भूमिकालाई हेरेर शेरबहादुर देउवाले यिनलाई गृहमन्त्री सुम्पेका हुन्। साथीहरू, हाम्रो देशमा हामीहरूले दिएको मतको काहीँ पनि कदर छैन, कसैले पनि कदर गर्दैन। हाम्रो देशमा आज विदेशमा दुबई, कतार, अमेरिका, अस्ट्रेलिया सम्पूर्ण ठाउँमा केपी चोर देश छोड, केपी चोर देश छोड भनेर नारा लाग्नु यसैको उपज हो। हामी नेपाली जनताले बलिदान दिएर ल्याएको लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रको यिनीहरूले यहाँभन्दा उपहास गर्ने अब ठाउँ रहँदैन र छैन पनि। यिनीहरू अब देश छोडेर भाग्ने तयारीमा छन्। यी सबैलाई थाहा छ कि हामीहरूले यो देश छोडेर एक दिन जानै पर्छ र जुन समय बाँचेको छ त्यो समयमा जति लुट्न सकिन्छ लुटेर यी सबै नेताहरू विदेश पलायनको तयारीमा छन्। नत्र साथीहरू, गृहमन्त्री जस्तो पदमा बसेको मान्छेको आफ्नै घरमा र आफ्नै मन्त्रालयमा यसरी मानव तस्करको जालो कृत्य कागजात बनाएर नेपालीहरूलाई विदेश भिजिटमा पठाउने, यत्रो ठुलो ऱ्याकेट चलाउने र यत्रो ठुलो भ्रष्टाचार गर्ने आँट कसरी आउँछ? यिनीहरूलाई यो देशको न माया छ न नेपाली जनताको माया छ। यिनीहरूलाई सिर्फ पैसा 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 र देशमा सुशासनको कुरा गर्न नथाक्ने यी भ्रष्टहरूलाई हामी नेता भनेर हिँड्छौँ। यो जालो सिर्फ गृहमन्त्रीसम्म सीमित छैन साथीहरू, यो जालो सम्पूर्ण मन्त्रालय, प्रधानमन्त्री र राष्ट्रपतिसम्म नै फैलिएको छ। यहाँबाट दैनिक 50 लाखदेखि 2 करोड असुल गरेर गृहमन्त्री र सम्पूर्ण मन्त्रालय र प्रधानमन्त्रीसम्म यहाँको कमिसन पुग्ने गरेको तथ्य आएको छ। हाम्रो देशमा शासकहरू देश विकास र जनताको भविष्य सुनिश्चितका लागि होइन, उनीहरू आफ्नो भविष्य सुनिश्चितका लागि कार्य गरिरहेका छन्। हाम्रो मत र हामीहरूले दिएको अभिमतको यिनीहरूले अवमूल्यन गरेर देशलाई जर्जर र अस्थिरतातर्फ धकेलेको 35 वर्ष भइसक्यो। अब देशमा रहेका जति पनि उद्योग धन्दाहरू यिनीहरूले बेचिसके, अब बेच्ने कुरा केही बाँकी नरहेर यिनीहरूले नेपाली जनता नै बेच्न थालिसके। योभन्दा अगाडि मानव तस्करमा संलग्न आर्जु राणा, र मन्जु खाँडका कुकृत्य र काण्डहरूलाई उछिन्दै मानव तस्करका ठुला नाइके भएर स्थापित भएका गृहमन्त्री रमेश लेखकलाई अब पनि यसरी सत्तामा टिकिरहन र उनले जुन संसदमा दिएको अभिव्यक्तिलाई हेरेर यिनलाई मन्त्रीमा बसिरहन नैतिकताले देला? तर साथीहरू, हाम्रो देशमा नैतिकता भएका मान्छेहरू नेता बन्नै सक्दैनन्। नेता हुनलाई नैतिकता त्यागेर लाज, शरम, इज्जत, घिन सबै पचाएर मात्रै नेता बन्न सकिन्छ। हाम्रो देशमा नैतिकता भएका मान्छेहरू नेता बन्ने हो भने आजसम्म देशको अवस्था र देशको हालत यो हुने थिएन। हामी नैतिकता विहीन मान्छेहरूलाई नेता बनाएर पठाउँछौँ। साथीहरू, यसमा जुन यो नेपालमा जति पनि भ्रष्टाचारहरू हुन्छन्, यो भ्रष्टाचारमा नेता मात्रै दोषी छैनन्, यसका दोषी हामी पनि हौँ र हामी पनि यसका भागीदार हौँ। जति यी नेताहरूले भ्रष्टाचार गरेका छन् त्यसको आधा भागीदार हामी नेपाली जनता हौँ। हामीहरूले बोल्न नसक्नु र हामीहरूले यिनै नेताहरूको गुलामी गरेर गुलामी मानसिकता त्याग्न नसकेका कारणले गर्दाखेरि यिनीहरूलाई यो भ्रष्टाचार गर्ने आँट र हिम्मत आएको। रमेश लेखकलाई नेपाली काङ्ग्रेसका समर्थक साथीहरू कुन हिसाबले हेर्दै हुनुहुन्छ? तपाईहरुलाई यस्ता मान्छेलाई नेता भन्न लाज शरम लाग्दैन? कति दिन यस्ता कुकृत्य र यस्ता डाका र लठेतहरूको तपाईहरु पुच्छर भएर हिँड्नुहुन्छ? नेकपा एमालेका साथीहरू, कसरी तपाईहरु केपी ओली र केपी ओलीका टिमका जुन भ्रष्टाचार छ यस्ता भ्रष्टाचारीहरूको पछाडि लागेर यिनीहरूका लठेत भएर र यिनीहरूका झोले भएर कति दिनसम्म हिँड्नुहुन्छ? हाम्रो देशमा अब त पुगेन, 35 वर्ष भयो यी भ्रष्टाचारीहरूले हालीमुहाली गरेको, 35 वर्ष भयो यिनीहरूले देश लुटेको, 35 वर्ष भयो यिनीहरूले जनता लुटेको। अब त एक नेपाली बराबर धेरै नै ऋण भइसक्यो। 27 खर्ब रुपियाँ विदेशी ऋण ल्याएर यिनीहरूले आफूले खाएर देशमा केही पनि नगरेको इतिहास छ। अब पनि यस्तै कुकृत्य र यस्तै भ्रष्टाचारीहरूलाई साथ र सपोर्ट दिने हो भने हामी कुन दिशामा र कहाँ पुग्छौँ र हाम्रो आगामी सन्ततिले कस्तो नेपाल पाउँछन्, यो सोच्नुपर्ने विषय भइसकेको छ। साथीहरू, देशमा भएका राजाहरूले खोलिदिएका सयौं उद्योग धन्दा कल कारखाना बेचेर खाएर नपुगेर र अब देशमा भएका युवाहरूलाई सम्पूर्ण हिसाबले विदेश पलायन गरेर यिनीहरू देश खाली र रित्तो बनाएर देशमा देश लुट्नलाई यिनीहरू मस्त भएका छन्। साथीहरू, विचार गर्नुहोस् त, एउटा नेपालीलाई प्रत्येक दिन एकजना बराबर 50 देखि 3 लाख रुपियाँसम्म लिएर कृत्य काम गरेर भिजिट भिसामा विदेश तस्करी गरेर यिनीहरू आफू मोज मस्तीमा मस्त छन्। साथीहरू, राजा ज्ञानेन्द्रको माया लागेर राजा ज्ञानेन्द्रलाई साँच्चै नै मिस गरेर यो जनताले राजतन्त्र अहिले खोजेका होइनन्। यिनै नेताहरूको कुकृत्यलाई देख्न नसकेर र यिनै नेताहरूको उदण्डता, अनीति र डकैत तन्त्रलाई भोग्न नसकेर यी टट्टुहरूभन्दा बरु राजै ठिक हुन्, कम्तीमा उनले भ्रष्टाचार त गर्दैनन् भन्ने नेपालीहरूलाई एक प्रकारको भाव आएर नै हो, नत्र नेपालीहरूले आफैले ल्याएको प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रलाई फ्याँक्नलाई यसरी आतुर हुँदैनथे। साथीहरू, यसमा पनि जुन यो केस भएको छ, जुन काण्ड भएको छ मानव तस्कर, यसमा पनि जुन नाइके छन् रमेश लेखक गृहमन्त्री र यिनका माथिका नाइके छन् केपी ओली, यिनीहरूलाई कारबाही हुँदैन र निज जुन पक्राउ परेका छन् अध्यागमन प्रमुख तीर्थराज भट्टराई, यिनलाई पनि कारबाही हुँदैन। किनभने यो देश सम्पूर्ण भ्रष्टाचार र बिचौलिया तन्त्रमा लिप्त भएको छ। अख्तियार पनि बिचौलियाको बार्गेनिङबाट चल्छ, हुँदाहुँदै अब त अदालत पनि बिचौलियाको बार्गेनिङबाट चल्न थालिसकेका छन्। र अब त्यसमा जुन पक्राउ परेका तल्लो स्तरका एक दुईजना कर्मचारीलाई कारबाही गरे जस्तो गरेर यी सम्पूर्ण भ्रष्टहरूलाई छोडिदिन्छ। देशमा जसले भ्रष्टाचार गरेर अकुत कमाउन सको त्यही ठुलो मान्छे हुन्छ, त्यही राजा हुन्छ। साथीहरू, यही भएर यी हजारौं भुस्या कुकुर पाल्नुभन्दा एउटा शेर र एउटा सिंह पाल्नु नै ठिक होला। त्यही भएर आज 6 वर्षका स्कुले बच्चादेखि लिएर सम्पूर्ण देशमा यिनीहरू विरुद्ध एउटा घृणाको अवस्था पैदा हुनु र राजा नै ठिक हो भनेर जनताहरू फेरि राजतन्त्रतिर मन ढल्काउनुको कारणै यही हो। र साथीहरू, तपाईहरुलाई पनि म सोध्न चाहन्छु, यी हजारौं भुसिया कुकुर पाल्नु ठिक कि एउटा सिंह पाल्नु ठिक? यी हजारौं नेताहरूले दिनै पछि गरेको भ्रष्टाचारका काण्ड सुनेर कान पकाउनु ठिक कि राजा ठिक? कमेन्ट गरिदिनु होला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गर्नुहोला। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।